नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई पब्लिक म्यानेजमेन्ट टपिकबाट विभिन्न एमसीक्यू क्वेसनहरू जुन चाहिँ यसअघि लोकसेवाको एक्जाममा आइसकेका छन् ती क्वेसनहरू पस्कनेको जमर्को गरेको छु। विभिन्न प्रदेशको प्राविधिक तर्फको सब इन्जिनियर, त्यसैगरी नर्सिङ या चाहिँ अयब एस स्टाफ नर्स, त्यसैगरी अनमी तर्फ चाहिँ प्राविधिक तर्फ चाहिँ पब्लिक म्यानेजमेन्ट भन्ने टपिक छ र उक्त टपिक अन्तर्गतको एमसीक्यू क्वेसनहरू हामीले पस्कने जमर्को गरेका छौँ लोकसेवाको तयारी गर्ने साथीहरूको लागि है। सो फर्स्ट क्वेसन भनेको गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार निजामती सेवा ऐनलाई समावेशी बनाउने तोकिए बमोजिम दलित उम्मेद्वारको कति प्रतिशत आरक्षण छ त भन्दाखेरि गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार चाहिँ 15% चाहिँ दलितको लागि आरक्षण छुट्टा गरिएको छ। त्यसै गरी चाहिँ अब 2 नम्बर क्वेसनले के भन्छ भन्दाखेरि गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रकाशित भयो भन्दा 2079 11 महिना 18 गते। बजेट निर्माण प्रक्रियाको अन्तिम चरण भनेको कुन हो त भनेको छ लेखा परीक्षण तथा मूल्याङ्कन भन्ने चाहिँ अन्तिम चरण हो है। बजेट अनुमान, बजेट कार्यान्वयन, बजेटको उपलब्धि र लेखा परीक्षण तथा मूल्याङ्कन मध्ये चाहिँ लेखा परीक्षण तथा मूल्याङ्कन अन्तिम हो। त्यसै गरी सरकारी बजेट तर्जुमा गराउने दायित्व कसको हुन्छ त भन्दा अर्थ मन्त्रालयको हुन्छ। गण्डकी प्रदेश निजामती सेवा अनुसार विवाह बिदा कति दिनको हुन्छ भनेको चाहिँ यो 5 दिनको हुन्छ है। त्यसै गरी सरकारी कार्यालयमा तलका मध्ये कुन लेखा राखिँदैन भनेको छ विनियोजन लेखा, आयोजना लेखा, जिन्सी लेखा र दाखिला लेखा मध्ये दाखिला लेखा। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 1 लाखदेखि 5 लाखसम्म रिचौत, यो फर्स्ट क्वेसन यता छ, रकम लिएकोमा कति दिन सजाय पाउने व्यवस्था छ त भन्दा 6 देखि 18 महिनासम्म कैद पाउने व्यवस्था छ है। त्यसै गरी तलका मध्ये इनपुट डिभाइस कुन हो भनेको छ। इनपुट भनेको चाहिँ तपाईँको चाहिँ माउस, स्क्यानर र जोयस्टिक हो भने चाहिँ मोनिटर चाहिँ होइन है। मोनिटर चाहिँ तपाईँको आउटपुट डिभाइस अन्तर्गत पर्छ। सार्वजनिक सेवा प्रवाहको आधार कुन होइन भनेको छ। यो चाहिँ राज्यको अवलम्बन गर्ने राजनीतिक प्रणाली, जनताको माग, चाहना एवं जनमत, सामाजिक, सांस्कृतिक, धार्मिक परिवेश र राजनीतिक अवस्थामध्ये राजनीतिक अवस्था चाहिँ होइन। नेपालमा मध्यकालीन खर्च संरचनालाई तल कहिलेदेखि प्रयोगमा ल्याइएको हो भन्यो भने चाहिँ आर्थिक वर्ष 2059-60 देखि। कुनै पनि कार्यालयको उद्देश्य अनुसारका कार्यहरू सम्पन्न गर्नका लागि तयार पारिएको कार्यप्रणाली वा रूपरेखा वा खाकालाई के भनिन्छ त भन्दा कार्यालय कार्यविधि भनिन्छ। सरकारी आर्थिक कारोबारको डट डट गर्ने कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ भन्यो भने चाहिँ यो अभिलेख तथा प्रतिवेदनको जाँच गर्ने, मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने र माथिका सबैमध्ये माथिका सबै हो। त्यसै गरी कार्यालय सुचारू रूपले सञ्चालन गर्न एवं कार्यालयका कार्यहरू व्यवस्थित रूपले सञ्चालन गर्न विभिन्न गर्नुपर्दछ भनेको चाहिँ क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी विभिन्न निकाय मार्फत सार्वजनिक सेवा प्रवाह गर्दा त्यसको अन्तिम उत्तरदायित्व कसको हुने गर्छ त भन्दा सम्बन्धित निकाय, सम्बन्धित निकाय र सरकार, सरकार र सरकार र सम्बन्धित निकाय र जनतामध्ये चाहिँ सरकारसँग रहन्छ है। सामान्यतया कार्यालयहरूमा कार्यहरू कुन आधारमा सम्पादन गर्नुपर्छ भनेको छ। यो चाहिँ लिखित अलिखित नियम, रीति स्थिति, प्रचलन र व्यवहारिकता मध्ये माथिका सबै है। त्यसै गरी नेपालमा पहिलोपटक निजामती सेवा दिवस मनाउन थालिएको चाहिँ 2061 साल भाद्र 22 गते हो। त्यसकारण भदौ 22लाई चाहिँ निजामती सेवा दिवस पनि भनेर मनाइन्छ है। त्यसै गरी चाहिँ कार्यालयमा गरिने सञ्चार मध्ये माथिबाट तल जाने सञ्चार कुन हो त भन्दाखेरि आदेश, निर्णय, निर्देशन चाहिँ सबै माथिबाट कहाँ जान्छन्, तल जान्छन् है। सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गरिन्छ? 4 प्रकारमा। नेपाल सरकारको मुख्य सचिवको पदावधि भनेको चाहिँ 3 वर्षको रहने गर्छ। सरकारी कागजात ढुलाउने नियमावली कहिले जारी गरेको थियो भन्दाखेरि 2027 माघको 5 गते। नेपालमा लोकसेवा आयोगको स्थापना 2008 साल 3 महिना भनेको चाहिँ असारको 1 गते है। त्यसै गरी सहायक स्तरको कर्मचारीको मुख्य कार्यभित्र नपर्ने देखाएको बमोजिम भनेको चाहिँ यो चाहिँ सहायक स्तरको कर्मचारीले चाहिँ नियम निर्माण गर्न चाहिँ पाउँदैन प्राय है। टिप्पणी तयार गर्ने, माइन्युटहरू बनाउने, सञ्चार गर्ने, प्रतिवेदन निर्माण गर्ने चाहिँ सहायक स्तरका कर्मचारीले गर्छन् भने नियम निर्माण गर्ने चाहिँ व्यवस्थापन लेभलको, अधिकृत लेभलको कर्मचारीहरूले गर्छन् है। हाल निजामती कर्मचारीहरूको अवकाशको उमेर भनेको 58 वर्ष रहेको छ। कार्यालय साधनको प्रयोग अन्तर्गत कुन पर्दछ भनेको छ। मानवीय साधन, वित्तीय साधन र यातायात, यो माथिका सबै पर्यो है। त्यसै गरी प्राविधिक जनशक्तिलाई कति प्रकारमा विभाजन गरिएको छ? 3 प्रकारमा। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ है, सब इन्जिनियरको, त्यसै गरी नर्सिङको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीसँग खरिदार सुब्बा अधिकृतको पनि राम्रो पिडिएफ नोट्सहरू छ, त्यसको पनि तपाईँले हामीलाई मेसेज गरेर माग्न पनि सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि भन्नुहोला है। हाम्रोमा चाहिँ खरिदार सुब्बा अधिकृतदेखि लिएर चाहिँ नर्सिङको, ल्याबको, फार्मेसीको, कृषिको, भेटनरीको सबै प्राविधिक सब्जेक्टहरूको अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ।
त्यसै गरी अब यहाँ 32 नम्बरमा विभिन्न ट्रेड युनियनहरूले आफ्ना काम कर्तव्य र अधिकार र सुविधाका बारेमा व्यवस्थापन र सरकारसँग छलफल गरी निष्कर्षमा पुग्नुलाई के भनिन्छ त भन्दा सम्झौता, समाधान, सामूहिक निष्कर्ष र सामूहिक सौदाबाजी मध्ये चाहिँ सामूहिक सौदाबाजी चाहिँ यसको सही आन्सर हुन्छ। सार्वजनिक बडापत्र भनेको चाहिँ सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो। त्यसै गरी नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो भन्दा उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 है। त्यसै गरी चाहिँ विश्वमा सर्वप्रथम बडापत्रको सुरुवात भनेको चाहिँ सन् 1991 यो बेलायतबाट सुरु भएको हो। त्यसै गरी professional management theory and practice नामक पुस्तकका लेखक भनेको चाहिँ थियो MEN भन्ने हुन् है। त्यसै गरी चाहिँ अब व्यवस्थापनका विशेषताहरू तलका मध्ये कुन पर्दैन भन्यो भने चाहिँ व्यवस्थापन विशिष्ट र गतिशील प्रक्रिया, उद्देश्यमुखी पृष्ठपोषण, व्यवस्थापनको सर्वव्यापी प्रयोग र मध्ये चाहिँ पृष्ठपोषण चाहिँ पर्दैन है। म्याकग्रेगरको वाइ सिद्धान्तको मान्यताहरूमा तलको कुन पर्दछ भन्यो भने व्यक्ति सधैँ नियम कानुनप्रति सधैँ वफादार भई काम गर्दछन्, काम गर्न पाउँदा खुसीको महसुस गर्दछन्, त्यसै गरी सधैँ राम्रो निर्णय गर्ने रचनात्मक क्षमता विद्यमान हुन्छ र माथिका सबैमध्ये माथिका सबै। त्यसै गरी प्रशासनिक व्यवस्थापनको पिता भनेर चाहिँ हेनरी फेललाई चिनिन्छ है। त्यसै गरी मस्लोको मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरेका छन्? 5 तहमा। निर्देशनको सिद्धान्त तलको मध्ये कुन हो भन्यो भने चाहिँ निर्देशन एवं मानव विकास कार्य भन्ने हुन्छ। त्यसरी कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकृत गरिन्छ भन्यो भने चाहिँ यो डिसेन्ट्रलाइज गरिन्छ त भन्दा निरङ्कुश, स्वतन्त्र, माथिका सबै र प्रजातान्त्रिक मध्ये प्रजातान्त्रिक है। यो डेमोक्रेटिक लिडरसिपमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ नेतृत्व शैली चाहिँ यो सेन्ट्रलाइज हुन्छ है, डिसेन्ट्रलाइज हुन्छ भनौँ न। त्यसै गरी चाहिँ नियन्त्रण प्रक्रियाको पहिलो चरण भनेको कन्ट्रोलिङको चाहिँ कार्य सम्पादन स्तर निर्धारण भन्ने हुन्छ। तलका मध्ये समन्वयको महत्त्व भनेको छ। तलको कुन भनाइ बेठिक छ भन्यो भने चाहिँ बेमानी भ्रष्टाचारको रूप होइन भन्ने छ है। त्यसै गरी व्यावसायिक मूल्य मान्यता अन्तर्गत नपर्ने भनेको चाहिँ इमान्दारिता, न्याय, स्वच्छ र प्रतिस्पर्धा मध्ये न्याय चाहिँ पर्दैन। न्यायको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन भने परियोजना कार्यालय चाहिँ स्थायी कार्यालय अन्तर्गत पर्दैन है। परियोजना भनेको चाहिँ कुनै आयोजनाहरू बनाउनको लागि चाहिँ सर्टेन टाइमको लागि चाहिँ स्थापना गरिएका कार्यालयहरू हुन्। त्यो आयोजनाहरू सम्पन्न भइसकेपछि त्यो कार्यालय चाहिँ स्वतः रूपमा विघटन हुन्छ। उसको एउटा चाहिँ निश्चित गोल हुन्छ, त्यो टार्गेट चाहिँ मिट गर्यो, त्यो गोललाई चाहिँ मिट गर्यो भने चाहिँ त्यसपछि त्यो कार्यालय चाहिँ बन्द हुन्छ। जस्तो मन्त्रालय, विभाग, संस्थान भनेको यी चाहिँ थायी प्रकृतिका कार्यालयहरू हुन् है। संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन कति किसिमबाट गरिन्छ भन्दाखेरि 2 किसिम भनेर भनेको छ। त्यसै गरी चाहिँ अब अर्को चाहिँ leadership is not a person is a position भन्ने भनाइ चाहिँ कसको त भन्दा डोनाल्ड एमसी ग्यानोनको हो। त्यसै गरी चाहिँ निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्ला समन्वयको अधिकारी। त्यसै गरी नेपालमा सार्वजनिक बडापत्रको अवधारणा कुन आयोगको प्रतिवेदन अनुसार समावेश गरिएको त भन्दाखेरि यो धेरै इम्पोर्टेन्ट क्वेसन छ है, धेरै पटक इक्जाममा आइसकेको। उच्च स्तरीय प्रशासन आयोग 2048। परम्परागत फाइलिङमा तलको मध्ये कुन पर्दछ भन्यो भने तार फाइलिङ, खोपे फाइलिङ, बाकस फाइलिङ र माथिका सबैमध्ये माथिका सबै। निजामती कर्मचारीले अध्ययन बिदा पाउन कम्तीमा कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ त भन्दा 3 वर्ष। प्रत्यायोजन डेलिगेसन भनेको के हो त भन्दाखेरि मातहतका कर्मचारीका कर्तव्य हस्तान्तरण गर्नु भन्ने कुरा चाहिँ यसलाई चाहिँ डेलिगेसन अथवा प्रत्यायोजन भन्छ है। कुनै सेवाग्राहीलाई नागरिक बडापत्रमा उल्लेख भए बमोजिम सेवा सुविधा उपलब्ध हुन नसकेमा क्षतिपूर्ति उपलब्ध गराउन क्षतिपूर्ति गराउनु परेमा तलको मध्ये चिठीको कुन भागमा प्रयोग गरिन्छ त भन्दा बोधार्थमा है। त्यसै गरी चिठीमा लेखिएको पठाउने निकाय बाहेक अन्य व्यक्ति वा अन्य निकायलाई सोही विषयमा जानकारी गराउनु परेमा तलका मध्ये चिठीको कुन भागमा बोधार्थमा। त्यसै गरी नेपालमा पहिलो डिजिटल बडापत्रको कुन कार्यालयबाट सुरु भयो त भन्दा जिल्ला विकास समितिको कार्यालय रुकुमबाट। नेपाल सरकारको सबै कार्यालयहरूको अन्तिम लेखा परीक्षण चाहिँ कसले गर्छ त भन्दा अडिटिङ चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्छ है। मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ, लोकसेवाको खरिदार सुब्बा अधिकृतदेखि लिएर प्राविधिक तर्फको सब इन्जिनियर, नर्सिङ, ल्याब, अनमी, याचेको, कृषिको, भेटनेरीको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला, क्लासहरू भइरहेको छ है। सार्वजनिक सेवा प्रवाह भन्नाले चाहिँ के बुझिन्छ त भन्दा सरकार र सरकारको अधीनस्थ निकायले उपलब्ध गराउने सेवा सुविधा, सहयोग तथा सद्भाव हो भन्ने बुझ्नुपर्छ है। कहिले घुलाउन वा नष्ट वा प्रतिस्थापन गर्नु नमिल्ने अभिलेख कस्तो प्रकारको अभिलेख हो त भन्दा अति महत्त्वपूर्ण अभिलेख हो है। नेपालको लेखा परीक्षण सम्बन्धी सर्वोच्च लेखा परीक्षण गर्ने संस्थाको नाम भनेको महालेखा परीक्षकको कार्यालय हो। शान्ति, सुरक्षा, रक्षा, राजस्व जस्ता विषयका सेवा प्रवाह कस्तो प्रकारको सार्वजनिक सेवा हुन्छ भन्दाखेरि चाहिँ आधारभूत सेवा हुन् है। त्यसै गरी बजेट कसले स्वीकृत गर्छ त भन्दा व्यवस्थापिकाले। कुनै पनि निजामती कर्मचारीले बारम्बार कार्यालय समयभित्र मादक पदार्थ सेवन गरेमा कस्तो कारबाही हुन्छ त भन्दा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी चाहिँ सेवाबाट हटाउने कार्य हुन्छ है।
कन्ट्रोल प्लस एस भनेको सेभ भइहाल्यो। त्यसै तलका मध्ये कुन कथन गलत छ त भन्दाखेरि मूल्य मान्यताले अनियमितता बढाउन मद्दत गर्छ भन्ने गलत छ, अरू सबै ठिक छ है। नैतिक मूल्य र मान्यता सिक्ने पहिलो पाठशाला हो, पाठशाला परिवार हो। प्रविधिको विकास र विस्तारसँगै मानवीय मूल्य कमजोर हुन थालेको छ, यो पनि ठिक छ। र तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहन्छु, अनलाइन क्लास पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है। सो महिला कर्मचारीको हकमा परीक्षण काल चाहिँ कति हुन्छ भनेको छ 6 महिना र पुरुषको हकमा चाहिँ 1 वर्ष है। तलका मध्ये सहायक तहको कर्मचारीको कार्यक्षेत्र प्रायः जस्तो कुन कुरा पर्दैन भन्दाखेरि चाहिँ लजिस्टिक म्यानेजमेन्ट यो पर्छ, रिपोर्ट एन्ड रेकर्ड म्यानेजमेन्ट यो पनि पर्छ, सर्भिस डेलिभरी यो पनि पर्छ र डेभलप स्ट्राटेजिक प्लान भनेको चाहिँ यो स्ट्राटेजिक प्लान भनेको चाहिँ अफिसर लेभलको कर्मचारीहरूले गर्ने हो है, रणनीतिक योजना भन्छ है बनाउने कार्य। नेपालमा हाल कुन व्यवस्था लेखा परीक्षण ऐन जारी छ त भन्दा लेखा परीक्षण ऐन 2075 जारी छ। सरकारी कार्यालयको उद्देश्य कुन हो त भन्दा सार्वजनिक प्रशासनलाई सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य भनेको छ। महिला कर्मचारीको 6 महिना भयो। सरकारी कार्यालयको उद्देश्य भनेको सार्वजनिक सेवालाई मितव्ययी र प्रभावकारी बनाउनु भन्ने हुन्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहको अवधारणालाई कति आयाममा विश्लेषण गर्न सकिन्छ? दुईवटा आयाममा। निम्नमध्ये चिठीपत्र अंशमा कुन कुरा पर्दैन भन्दाखेरि चाहिँ चिठीपत्रको अंशमा प्रतिवेदन चाहिँ पर्दैन है। शीर्षक वा पत्रको विषय पर्छ, पत्र सञ्चालन र चलानी नम्बर पनि पर्छ, अन्तिम सम्बोधनमा अभिवादन यो पनि पर्छ है। Which of the following shortcut key is use to start the slide show भन्यो भने चाहिँ युजिङ F5 use गरेपछि तपाईँ पावर पोइन्टमा चाहिँ स्लाइड सो हुन सुरु गर्छ है। अब निजामती सेवा ऐन 2059 49 बमोजिम कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा ज्येष्ठता बापत कति अङ्क प्राप्त प्रदान गरिन्छ त भन्दा 30 अङ्क। तलका मध्ये कुनै पनि नागरिकको दायित्व अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको चाहिँ नियम कानुन उल्लङ्घन गर्नु चाहिँ पर्दैन। आन्तरिक लेखा परीक्षण कति समयमा गर्नुपर्छ? 3 महिनामा आन्तरिक लेखा परीक्षण गर्नुपर्छ है। कार्यालयमा टिप्पणीको प्रयोग किन गरिन्छ त भन्दा सहायकले कुनै निर्णय गर्नको लागि आफूभन्दा माथिको हाकिम समक्ष आफ्नो राय सुझाव प्रदान गर्न भनेको छ है। सहायकले चाहिँ कुनै निर्णय गर्नको लागि चाहिँ आफूभन्दा माथिको हाकिम समक्ष चाहिँ आफ्नो राय सुझाव प्रदान गर्न चाहिँ के गर्छ भन्दाखेरि टिप्पणीको प्रयोग गरिन्छ है। सहायक कर्मचारीका कार्यहरू भनेको चाहिँ कर्मचारीको नियन्त्रण गर्नु भन्ने चाहिँ पर्दैन, जस्तो अभिलेख व्यवस्थापन, दर्ता चलानी र सेवा प्रवाह चाहिँ पर्छ है। यसरी चाहिँ हामीले तपाईँहरूलाई क्वेसनहरू राख्यौँ। कस्तो लाग्यो तपाईँलाई? अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने चाहिँ यहाँ हामीलाई चाहिँ फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्नुहोला। यसको राम्रो पिडिएफ नोट्सहरू चाहिएको छ भने पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लासहरू पनि भइरहेको छ, क्लासको लागि पनि हामीलाई मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्नुहोला है त। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.